बार्बाडोसमा भएको फाइनलमा दक्षिण अफ्रिकालाई 7 रनले हराउँदै भारतले 2024को टी20 विश्वकपको उपाधि जितेको छ। भारतले दिएको 177 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 169 रन मात्र बनाउन सक्यो। भारतको यो दोस्रो टी20 विश्वकप उपाधि हो। 2007को पहिलो संस्करण जिते यता भारतले उपाधि जित्न सकेको थिएन। यस्तै भारतले 11 वर्षको आइसिसी उपाधिको खडेरी समाप्त गरेको छ। अन्तिम ओभरमा जितका लागि 16 रन चाहिएको थियो, तर पहिलो बलमा नै डेभिड मिलर आउट भए। लङ अफ बाउन्ड्रीमा सूर्यकुमार यादवले शानदार क्याच गर्दै उनलाई पेभिलियनको बाटो देखाएका थिए। दोस्रो बलमा कागिसो रबाडाले चौका प्रहार गरे। तेस्रो बलमा एक बाई रन आयो। चौथो बलमा केशव महाराजाले 1 रन लिए। त्यसपछि हार्दिक पाण्ड्याले वाइड बल गरे। 2 बलमा 9 रन चाहिएकोमा पाँचौं बलमा रबाडा आउट भए। सो विकेटपछि खेल दक्षिण अफ्रिकाको हातबाट गएको थियो। दक्षिण अफ्रिकाको सुरुवात राम्रो रहेन। जसप्रीत बुमराहको दोस्रो ओभरमा ओपनर रिजा हेन्ड्रिक्स 4 रन बनाएर बोल्ड भए। तेस्रो ओभरमा कप्तान एइडन मार्क्रम 4 रन बनाएर अर्शदीप सिंहको शिकार बने। 58 रनको साझेदारीपछि तेस्रो विकेट अक्षर पटेलले लिए। नवौं ओभरमा उनले ट्रिस्टन स्टब्सलाई बोल्ड गरेका थिए। स्टब्सले 21 बलमा 3 चौका र 1 छक्कासहित 31 रन बनाए। चौथो विकेटका रूपमा क्विन्टन डी कक 31 बलमा 39 रन बनाएर 13औं ओभरमा आउट भए। उनलाई अर्शदीप सिंहले आउट गरेका थिए। क्लासेन 27 बलमा 2 चौका र 5 छक्कासहित 52 रन बनाएर 17औं ओभरको पहिलो बलमा पेभिलियनको बाटो लागे। 18औं ओभरमा बुमराहले मार्को यान्सनलाई 2 रन बनाएको अवस्थामा बोल्ड गरे। भारतका लागि हार्दिक पाण्ड्याले 3 विकेट लिए। बुमराह र अर्शदीप सिंहले समान 2 विकेट लिए। अक्षर पटेलको नाममा 1 विकेट रह्यो। त्यसअघि टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय गरेको भारतले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 176 रन बनाएको हो। भारतका लागि विराट कोहलीले 59 बलमा 6 चौका र 2 छक्कासहित सर्वाधिक 76 रन बनाए। सुरुवाती 3 विकेट सस्तैमा गएपछि उनले इनिङ सम्हाल्दै राम्रो इनिङ खेलेका थिए। इनिङको दोस्रो ओभरमा नै भारतले सुरुवाती 2 विकेट गुमाएको थियो। दोस्रो ओभरमै बायाँ हाते स्पिनर केशव महाराजालाई दक्षिण अफ्रिकाले बलिङमा ल्याएको थियो। सो ओभरमा उनले भारतका उच्च लयमा रहेका कप्तान रोहित शर्मा र ऋषभ पन्तलाई पेभिलियन फर्काएका थिए। रोहितले 5 बलमा 9 रन बनाउँदा ऋषभ भने शून्यमा आउट भएका थिए। सूर्यकुमार पाँचौं ओभरमा रबाडाको शिकार बने। सर्ट बलमा उनी हेनरिक क्लासेनद्वारा 3 रन बनाएको अवस्थामा क्याच आउट भएका थिए। चौथो विकेटका लागि विराट र अक्षर पटेल मिलेर 72 रनको साझेदारी गरे। सो साझेदारी अक्षर 14औं ओभरमा रन आउट हुँदा टुटेको थियो। अक्षर 31 बलमा 1 चौका र 4 छक्का प्रहार गर्दै 47 रन बनाएर क्विन्टन डिककद्वारा रन आउट भएका थिए। कोहली पाँचौं विकेटको रूपमा मार्को यानसनको शिकार बने। शिवम दुबे 16 बलमा 27 रन बनाएर अन्तिम ओभरको चौथौं बलमा आउट भए। रविन्द्र जडेजा पनि 2 रन बनाएर इनिङको अन्तिम बलमा आउट भए। हार्दिक पाण्ड्या 5 रनमा अभिजित रहे। दक्षिण अफ्रिकाका लागि केशव महाराजाले 3 ओभरमा 23 रन खर्चिँदै 2 विकेट लिए। यस्तै एनरिक नोटजेले पनि 4 ओभरमा 26 रन दिएर 2 विकेट नै लिए। एक एक विकेट मार्को यानसन र कागिसो रबडाको नाममा रह्यो। भारतलाई दोस्रो पटक टी20 विश्वकप उपाधि जिताउने क्रममा विराटले प्लेयर अफ the match प्रदर्शन गरेका थिए। सेमी फाइनलसम्म नचलेका कोहलीले फाइनलमा 59 बलमा 6 चौका र 2 छक्कासहित 76 रन बनाएका थिए। भारतले 17 वर्षपछि टी20 र 13 वर्ष आइसिसीको उपाधि जितेको हो। सन् 2007मा टी20 र पछिल्लो पटक 2011मा एक दिवसीय विश्वकपको उपाधि जितेको थियो। एक दिवसीय विश्वकप जित्दा टोलीको सदस्य रहेका विराटको यो पहिलो टी20 विश्वकप उपाधि हो। छैटौं पटक टी20 विश्वकप खेलेका विराटले प्लेयर अफ बनेपछि भने यो सन्यास लिने सही समय हो, अब नयाँ पुस्ताले अगाडि बढाउनुपर्छ, यो मेरो अन्तिम टी20 विश्वकप हो। टी20 विश्वकप उपाधि जितेपछि भारतीय क्रिकेटर टोलीका कप्तान रोहित शर्माले टी20 आईबाट सन्यासको घोषणा गरेका छन्।
त्यसपछि पूर्व कप्तान विराट कोहलीले पनि टी20बाट सन्यासको घोषणा गरेका थिए। यो मेरो अन्तिम खेल हो, फाइनलपछि पत्रकार सम्मेलनमा रोहितले भने, जति बेलादेखि मैले यो फर्मेट खेल्न थाले रमाइलो लाग्थ्यो। मैले हरेक क्षण आनन्द लिए। बिदा लिने यो समय हो। शनिबार दक्षिण अफ्रिकालाई 7 रनले हराउँदै भारतले दोस्रो पटक टी20 विश्वकप जितेको थियो। यसअघि भारत सन् 2007मा भएको पहिलो संस्करणमा च्याम्पियन बनेको थियो। रोहित त्यतिबेला पनि टोलीका सदस्य थिए। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला र च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला यस्तै यस्तै क्रिकेट सम्बन्धी जानकारी लिनका लागि।